तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह र आशा छ तपाईहरु सबैजना जाति कुशलै हुनुहुन्छ भनेर। अनि परमेश्वरलाई म यो समयको निम्ति धन्यवाद दिन चाहन्छु, साथसाथै तपाईहरुलाई पनि कि तपाईले हाम्रो च्यानललाई, भिडियोलाई हेरिदिइराख्नु भएको छ, सब्सक्राइब, शेयर, लाइक, कमेन्ट गरिदिइराख्नु भएको छ। यी सबै कुराहरूको निम्ति म तपाईहरुप्रति धन्यवाद दिन चाहन्छु, तपाईहरुप्रति धन्यवादी छु। त आज फेरि म तपाईहरुको बीचमा प्रभुको वचन लिएर उपस्थित भएको छु र आजको वचनको विषय चाहिँ छ येशू ख्रीष्टलाई पछ्याउँदाखेरि मूल्य चुकाउनु पर्छ। जब हामी साँचो रूपले प्रभु येशू ख्रीष्टलाई पछ्याउन चाहन्छौँ भनेदेखि हामीले मूल्य चुकाउनु पर्ने हुन्छ र हामी यो विषयको निम्ति बाइबलको खण्डबाट हामी पढ्नेछौँ र म तपाईहरुको बीचमा लूका रचित सुसमाचार 9 अध्यायको 57 देखि लिएर 62 पदसम्म पढ्न चाहन्छु। लूका रचित सुसमाचार 9 अध्यायको 57 देखि 62 पदसम्म यहाँ यसो लेखिएको छ, उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब यीशुले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बुबालाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। त यहाँनिर हामी भर्खरै यो खण्ड पढ्यौँ। अर्को जग्गा मत्ती 16:24 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यदि कोही म पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस्। र प्रभु येशू ख्रीष्टको पछाडि साँचो रूपले हिँड्न त्यति सजिलो छैन। धेरैजनाले भन्छन् कि म प्रभु येशू ख्रीष्टलाई पछ्याउनेछु, तर पछाडि ती कार्यहरू गर्दैनन्। किन? किनकि प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीले आफैलाई इन्कार गर। यसको अर्थ यो हो कि ख्रीष्टलाई पछ्याउँदाखेरि मानिसले आफ्नो इच्छाहरू छोड्नुपर्छ र परमेश्वरको इच्छा अनुसार मात्रै जीवन बिताउनुपर्छ। हामीले आफ्ना सुखविलास, फाइदा र सुविस्ता सबै कुरालाई इन्कार गर्नुपर्छ। हुनसक्छ येशू ख्रीष्टमा विश्वास राख्नभन्दा अघि, अर्थात् यो वचन सुन्दै गरेको अवस्थासम्म हामीले आफ्नै निम्ति मात्र जीवन बिताइराखिराखेका थियौँ होला, तर अब हामीले परमेश्वरको निम्ति मात्रै जीवन बिताउनु पर्छ। त्यसै कारण धेरैजना सुरुमा त ख्रीष्टका पछि लाग्छन्, ख्रीष्ट कहाँ आउँछन्, तर केही बेरपछि पछि हटेर जान्छन्। तिनीहरूको मनमा ख्रीष्टको पछि लाग्नु चाहिँ आफूले चिताएको भन्दा धेरै नै असजिलो हुन्छ। कोही केही स्वार्थ विचारहरू लिएर आएका हुन्छन्, प्रलोभनका कुराहरू देखेर आएका हुन्छन् अनि साँचो रूपले प्रभु येशू ख्रीष्टको पछाडि लाग्न सक्दैनन्। हामीलाई एउटा कथा थाहा छ, स्याल अनि अङ्गुरको। जब स्याल एक दिन भोकाएका हुन्छ अनि उसले माथि रुखमाथि अङ्गुर देख्छ अनि उसले उफ्रन्छ यो अङ्गुर खान पर्यो भनेर, अनि धेरैचोटि उफ्रन्छ उफ्रन्छ, तर पनि उसले त्यो अङ्गुर प्राप्त गर्न सक्दैन। अनि अन्तमा चाहिँ उसले भन्छ यो अङ्गुर त अमिलो रहेछ भनेर त्यहाँबाट ऊ फर्केर जान्छ। आज हामी प्रभु येशू ख्रीष्टको पछाडि लाग्नेहरू पनि कतिजना त्यस्तै भइराखिरहेका हुन्छौँ। सुरुमा आउँछ, विश्वास गर्छ, चर्च जान्छ, प्रार्थना गर्छ, बाइबल पढ्छ, हरेक कार्यहरू गर्छ, तर पनि आफूले चिताएको जस्तो जुन कुराहरू पुग्दैन तब प्रभु येशू ख्रीष्टलाई छोडेर त्यागेर पछि हटेर जाने गर्दछन्। अनि अहिले हामीले भर्खरै पढेको खण्ड लूका 9:57 लिएर 62 यहाँनिर तीन प्रकारको व्यक्तिहरूको जीवनलाई देख्न सक्छौँ। अनि यो खण्ड अनुसार चाहिँ कसरी मानिसहरू प्रभु येशू ख्रीष्टको पछाडि साँचो रूपले हिँड्न सक्दैन, अर्थात् प्रभु येशू ख्रीष्टलाई साँचो रूपले पछ्याउन सक्दैन। र पहिलो हामी 57-58 पढ्दाखेरि देख्न सक्छौँ कि येशू ख्रीष्ट जाँदै गर्नुहुँदाखेरि एक व्यक्ति आएर भन्छ कि तपाईँको पछि म लाग्नेछु, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जता जानुहुन्छ म पनि त्यतै जानेछु। तर येशूले भन्नुभयो, स्यालका दुला हुन्छन् र आकाशका चराचुरुङ्गीका गुँड, तर मानिसका पुत्रका त शिर ढल्काउने जग्गा पनि छैन, शिर राख्ने जग्गा पनि छैन भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यस पछाडि यो मानिसले प्रभु ख्रीष्टलाई पछ्यायो, प्रभु ख्रीष्टको पछि लाग्यो भनेर बाइबलमा हामी कहीँ पनि देख्न सक्दैनौँ। सायद त्यो व्यक्ति त्यहाँबाट निराश भएर फर्केर गएको हुनसक्छ। अनि दोस्रो व्यक्तिलाई पनि प्रभु ख्रीष्टले भन्नुहुन्छ, मेरो पछि लाग। तर त्यो व्यक्तिले भन्छ कि पहिला मेरो बाबालाई, मेरो बुबालाई गाडेर आउन दिनुहोस्। तर प्रभुले भन्नुहुन्छ, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न दियो, तर तिमी चाहिँ गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अनि यो व्यक्तिले पनि प्रभु ख्रीष्टलाई पछ्यायो भनेर हामी कहीँ पनि देख्न सक्दैनौँ। अनि तेस्रो व्यक्तिले पनि भन्छ कि म तपाईँको पछि लाग्छु, तर पहिले मेरो परिवारलाई चाहिँ बिदा दिएर आउन दिनुहोस्। अनि त्यसपछि प्रभु ख्रीष्टले भन्नुहुन्छ, हलोमा हात राखेर पछिल्लोतिर फर्किने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन भनेर उहाँले भन्नुभयो। अनि यहाँनिर तीन प्रकारको व्यक्तिहरू देख्न सक्छौँ। र पहिलो व्यक्ति जसलाई प्रभु ख्रीष्टले भन्नुभयो, स्यालका दुला हुन्छन् र आकाशका चराचुरुङ्गीका गुण। हाम्रो प्रभु येशू ख्रीष्ट अन्तर्यामी परमेश्वर हुनुहुन्छ कि हामी भित्रको सबै कुराहरू जान्नेवाला परमेश्वर हुनुहुन्छ। सायद यी व्यक्तिहरूले कुनै स्वार्थ लिएर, कुनै प्रलोभनको कुराहरू देखेर सोचेर प्रभु येशू ख्रीष्टको पछाडि आउन चाहेको हुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले यी प्रत्युत्तरहरू दिएको हामी देख्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्टलाई साँचो रूपले पछ्याउन नसक्नुको कारण चाहिँ यो हो, भौतिक वस्तुहरूको आशा गरेको कारण। प्रभु येशू ख्रीष्टमा होइन, तर भौतिक कुराहरूको आशा गरेको कारणले गर्दाखेरि अनि प्रभु येशू ख्रीष्टलाई पछ्याउनमा त्यो कुराले बाधा गर्दछ अनि प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले पछ्याउन सक्दैन। अनि दोस्रो व्यक्ति जसले चाहिँ आफ्नो पितालाई गाड्न दिनुहोस्, सास भइन्जेलसम्म म मेरो बाबाको साथमा रहनेछु, अनि उसले चाहिँ आफ्नो पिताको अंश पाउने आशा लिएर चाहिँ ऊ फर्केर गएको छ। प्रभु येशू ख्रीष्टलाई भन्छ, म गएर बाबालाई गाडेर आउनेछु। उसले एउटा पैतृक सम्पत्ति, पिताको अंश पाउने लोभले गर्दाखेरि उसले प्रभुलाई तत्कालै पछ्याउनबाट इन्कार गरेको कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। तेस्रो व्यक्ति जसले चाहिँ आफ्नो परिवारप्रति बिदा माग्न दिनुहोस् भनेर भनेको छ, अर्थात् उसले चाहिँ आफ्नो परिवारप्रति खुबै माया गरेको देख्न सक्छौँ। उसले प्रभु येशू ख्रीष्टको पछाडि त आउने इच्छा गर्यो, तर सम्पूर्ण मनले होइन, तर आधा मन लिएर चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउन चाह्यो। र यहाँनिर तीन प्रकारको व्यक्तिहरू हामी देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि घर नहुनु मात्रै होइन, तर शिर ढल्काउने समेत जग्गा ठाउँ नहुनु पनि सक्छ। हामीले आफ्नो पाउने भागहरू, अंशहरू गुमाउनु पर्ने अवस्था आउँछ। परिवारलाई त्याग्नु पर्ने, छोड्न पर्ने, इन्कार गर्नुपर्ने अवस्थाहरू आउँछ। तर बाइबलमा हामीलाई मातापितालाई आदर गर्नु, आफ्नो परिवारलाई प्रेम गर्नु भनेर बाइबलले हामीलाई सिकाएको छ। तर जब परिआएको खण्डमा हामीले पहिला परमेश्वरलाई प्रेम गर्न सक्नु पर्यो, परमेश्वरलाई पछ्याउन सक्नु पर्यो, परमेश्वरलाई बढी प्रेम गर्न सक्नु पर्यो, उहाँको पछि लाग्न सक्नु पर्यो। त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ, पहिलो प्रेम परमेश्वरलाई गरेको। अनि यो तीनजना व्यक्तिले भौतिक प्रलोभनको कारणले गर्दा, पैतृक सम्पत्तिको आशाले गर्दा अनि परिवारप्रति खुबै माया भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई पछ्याउनबाट उनीहरू वञ्चित भएको छ, पछि हटेको छ। अर्थात् उनीहरूले आफैलाई इन्कार गर्न सकेको छैन। यहाँनिर जब हामी प्रभुको दास साधु सुन्दर सिंह उहाँको जीवनीलाई पढ्छौँ भनेदेखि कि उहाँ एउटा साधु घरानाको, कट्टर एउटा साधु परिवारमा हुर्केका बढेका, तर जब साधु सुन्दर सिंहले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ अनि जब परिवारले चाल पाउँछ, उसलाई धेरै विरोधहरू आउँछ अनि उसको काकाले लगेर उसमा भएका सम्पूर्ण सम्पत्तिहरू देखाएर भन्छ यो सम्पत्ति तेरो हो, मेरो अरू कोही पनि छोराछोरी छैन, यत्रो सुन चाँदी सम्पत्ति यो पछि कसको हुन्छ, यो तेरो हो, तर तैँले यो सबै प्राप्त गर्नु यीशुलाई छोड्नुपर्छ भनेर भन्छ। तर पनि साधु सुन्दर सिंहले त्यो सबै सुन चाँदी सम्पत्तिलाई इन्कार गर्छ, तर प्रभु ख्रीष्टको पछाडि लाग्छ। त्यसपछि परिवारले फेरि एउटा सुन्दरी नग्न स्त्री उसको रुममा ल्याइदिन्छ, कोठामा ल्याइदिन्छ। तर साधु सुन्दर सिंहले त्यस स्त्रीलाई भन्छ, तिमीले व्यर्थ यहाँनिर समय बर्बाद गरिराखेका छौ, मेरोमा एउटै हृदय थियो, त्यो हृदय मैले प्रभु ख्रीष्टलाई दिइसकेको छु, म तिमीलाई प्रेम गर्न माया गर्न सक्दिनँ भनेर इन्कार गरेको छ। यहाँसम्म कि उहाँलाई विष पोइजनसम्म पनि पिलाए, तर पनि उहाँ प्रभुको अनुग्रहबाट बाँचे। अनि त्यसपछि उहाँले आफ्नो सबै कुरा त्यागेर साँचो रूपले प्रभु ख्रीष्टको पछाडि लागेर टिबेट अनि विभिन्न ठाउँमा गएर प्रभुको सुसमाचारहरू प्रचार गरेर मण्डलीहरू स्थापना गरेको देख्न सक्छौँ। र कति ठुलो त्याग बलिदान आफूलाई इन्कार गरेर प्रभु येशू ख्रीष्टलाई पछ्याएको छ, कति ठुलो मूल्य चुकाएको छ साधु सुन्दर सिंह, हामी उसको जीवनमा देख्न सक्छौँ र हामी प्रेरणा पाउँछौँ। अर्को प्रभु येशू ख्रीष्टको चेला स्वयं थोमा हाम्रो भारत देश हैन मद्रासमा आए अनि हाम्रो देशमा आएर उहाँ सुसमाचारको खातिर प्रभु येशू ख्रीष्टको खातिर बलिदान भए। आज हामी भारत देशका विश्वासीहरू कति सौभाग्यशाली, कति आशिषित, स्वयं प्रभु येशू ख्रीष्टका चेला हाम्रो भारत देशमा आउनुभयो अनि उहाँ शहीद हुनुभयो। र तपाईँ अहिले पनि गएर चेन्नाईमा हेर्नुभयो भनेदेखि उहाँ बस्ने ओह्राल ठाउँ, प्रार्थना गर्ने जग्गा सबै कुरा त्यहाँनिर जोगाड गरिएर राखिएको छ। अनि अन्तमा गएर उसलाई पनि भालाले रोपेर मारेको उसको जीवनीहरू पढ्दाखेरि हामी पाउन सक्छौँ। आफ्नो जीवनै बलिदान गरेको छ। प्रिय मण्डली, आज हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउनु धेरै हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। जब परिस्थिति आइपर्छ त्यतिखेर हामीले आफ्नो सम्पत्तिलाई भन्दा, पाउने अंशलाई भन्दा, परिवारलाई भन्दा बढी माया प्रेम अपनाउनु पर्ने कुरा परमेश्वर प्रभु येशू ख्रीष्टलाई हुन्छ। अनि त्यसले गर्दाखेरि हामी यो समय आफैले जाँचौँ कि मैले चाहिँ कस्तो हृदय लिएर, विचार लिएर, मन लिएर प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको छु, कि साँच्ची नै मैले आफैलाई इन्कार गरेर प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको छु, विश्वास गरिराखेको छु, या परमेश्वर प्रभु येशू ख्रीष्टलाई भन्दा बेसी मैले संसारलाई प्रेम गरिराखिराखेको छु। हामी आफैले आफैलाई एकपल्ट जाँचौँ अनि हामी हाम्रो पुरानो जीवनतिर फेरि पनि फर्केर जानु हुँदैन। लोत अनि उसको स्वास्नीको विषयमा उत्पत्ति 19 अध्यायमा पाउँछौँ। जब उनीहरू बसेको सहर आगोले जल्छ अनि परमेश्वरले उनीहरूलाई भाग्नको निम्ति भन्छ, परमेश्वरले उनीहरूलाई भाग्नको निम्ति भन्नुहुन्छ, पछाडि फर्केर नहेर भन्नुहुन्छ। जब उनीहरू भाग्दै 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 जान्छ, तर जब लोतको स्वास्नीले आफ्नो मनमा कतिपय विचार गरेर फेरि पनि उसले आफूले छोडिराखेको घरबार सहरतिर फर्केर हेर्दाखेरि त्यही नै नुनको खम्बा भएको देख्न सक्छौँ। उसले आफ्नो पुरानो जीवनतिर फर्केर हेरेको छ। अनि यसरी नै परमेश्वरको जाति यहुदीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट छुटाएर ल्याउनु हुँदै थियो, कनान देशको यात्रामा लानु हुँदै थियो। यो घटना हामी गन्तीको पुस्तक 14 अध्यायमा पाउन सक्छौँ कि जब उनीहरू यात्रामा कठिन हुन थाले तब उनीहरू परमेश्वरप्रति गनगन गर्न थाले अनि उनीहरूले भन्न थाले कि हामीलाई त मिश्रमै असल थियो, राम्रो थियो। अनि परमेश्वरले त्यतिखेर त्यहाँनिर यहुदी जातिहरूलाई नष्ट गरेको हामी देख्न सक्छौँ। आज हामी यदि पुरानो जीवनमा पुरानो कुरातिर फर्केर जान्छौँ भनेदेखि हाम्रो निम्ति त्यहाँनिर कुनै कुरा पनि सही हुने छैन। हामी त्यहाँनिर नाश हुन पुग्छौँ, हामी त्यहाँनिर बर्बाद हुन पुग्छौँ। त्यो कुरालाई छोडेर हामी अगाडि बढ्दै जानुपर्छ। हामीले प्रभु ख्रीष्टलाई साँचो रूपले पछ्याउँदाखेरि आफैलाई इन्कार गर्नुपर्ने हुन्छ, आफ्नो इच्छाहरूलाई हामीले छोड्नुपर्ने हुन्छ। परिआएको खण्डमा घरबार परिवार सबै कुरालाई त्याग्न सक्नुपर्छ। सुख विलास, फाइदा, सुविस्ताका कुराहरूलाई हामीले इन्कार गर्नु सक्नुपर्छ। पुरानो जीवनलाई त्याग्नुपर्छ। आफ्नो जीवन समेत हामीले बलिदान गर्न सक्नुपर्छ अथवा आफ्नो जीवन समेत बलिदान गर्नको निम्ति हामी तयार रहनुपर्छ। अनि त्यसै कारण मत्ती 6:33 अनि 34 भन्छ, पहिले ईश्वरको राज्य अनि धार्मिकताको खोजी गर, अनि तिमीहरूलाई थपिनेछ। जब हामी पहिला आफ्नो जीवन परमेश्वर कहाँ दिन्छौँ, उहाँको पछाडि सम्पूर्ण रूपले लगाउँछौँ भनेदेखि, आफ्नो जीवन सम्पूर्ण रूपले प्रभु येशू ख्रीष्टलाई पछ्याउनको निम्ति लगाउँछौँ भनेदेखि हामीले चाहेको कुराहरू परमेश्वरले दिनुहुन्छ। भले हामीलाई यो संसारमा दुःख होला, कष्ट होला, हामीलाई निन्दा होला, थुकाइ होला, विभिन्न कुराहरू होला, तर परमेश्वरले तपाईँ अनि मेरो निम्ति स्वर्गमा त्यसको इनामहरू, मुकुटहरू, आशिषहरू राखिदिनु भएको छ। त्यसै कारण प्रभु येशू ख्रीष्ट आउनुभयो अनि हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो हामीलाई जीवन दिनको निम्ति। र आज हामी सबैजना आफैले आफैलाई सोच्छौँ कि मैले चाहिँ कस्तो प्रकारले प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको छु, कि मैले मूल्य चुकाएर प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको छु, आफैलाई इन्कार गरेर, आफ्नो इच्छाहरू मारेर अघि बढेर प्रभु येशू ख्रीष्टलाई पछ्याइराखेको छु या छुइनँ, हामी आफैले आफैलाई जाँचौँ। यदि हामीमा कुनै कमीहरू छ भनेदेखि प्रभुसँग प्रार्थना गरौँ, परमेश्वरले हामीलाई साँचो रूपले प्रभु येशू ख्रीष्टलाई पछ्याउनमा सहायता गर्नुहुनेछ। परमेश्वरले यो वचनद्वारा हामी सबैजनालाई आशिष दिउन्। तपाईँ सबैलाई जयमसीह।